देश तथा विदेशमा सरेर बस्नुभएका सम्पूर्ण इसाई दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह। मेरो सामु तपाईँले आदरणीय पास्टर याम शिवालाई देख्दै हुनुहुन्छ। विगत 3 वर्ष अगाडि उहाँ एउटा घातक रोग स्ट्रोकसँग सङ्घर्ष गर्नुभयो। त्यो मृत्युको मुखमा पुगेर आज फेरि पुनः फर्किनु भएको छ। यो कार्य मान्छेले गर्ने कार्य होइन प्रिय, मान्छेमा सम्भव हुने कुरा नै होइन। तर परमेश्वरले उहाँको जीवनलाई यति चमत्कारी रूपमा चलाउनु भयो। उहाँ जब त्यो स्ट्रोकसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, मैले जब उहाँलाई भेटेँ, जब उहाँको मुहारलाई मैले हेरेँ, मेरो आँखाबाट आँसु चुहिएको थियो। म त्यो दिनलाई सम्झना गर्छु। तर आज परमेश्वरले उहाँलाई यति शक्तिशाली रूपमा निको बनाउनु भयो र आज तपाईँ हामीले उहाँलाई देख्दैछौँ। यो अवस्था त्यस्तो थिएन प्रिय, तर यो परमेश्वरको कृपा र अनुग्रहको कारणले हो। सो आज म उहाँसँग संवाद गर्न गइरहेको छु। पास्टरज्यू, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
वास्तवमै जीवन के रहेछ?
जीवनलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ, तर मैले बुझेको छु यो परमेश्वरले दिएको एउटा उपहार हो। जहाँ हामी भनिन्छ नि, मानेको पातमाथि राखिएको शीतको थोपा जतिखेर पनि ढल्न सक्छ, त्यसै हो जीवन। तर यदि हामीमा प्रेम छ, सद्भाव छ, आनन्द छ, प्रभुमा एकदम गहिरो विश्वास छ भने हामी ढले तापनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ। र हामीले विश्वास गर्नुपर्छ कि परमेश्वर चाहिँ उठाउने परमेश्वर हुनुहुन्छ। र मैले जीवनलाई बुझेको छु यही हो, त्यो मानवको पातमाथि एकदमै रहेको शीतको थोपा जस्तो, जसमा सानो तुफान हावा बतास चल्दा पनि त्यो झर्न सक्छ। र विशेष गरी जीवन हेर्दै लाँदाखेरि यदि हामी शिष्टतामा प्रेममा रहेनौँ भने, एक्लै एउटै मनका भएर रहेनौँ भने जीवनको अर्थ बुझ्न धेरै गाह्रो छ। त्यति नै भन्न चाहन्छु।
अर्को कुरा, आजभन्दा 2 महिना अगाडि एउटा भिडियोलाई हामीले फेसबुक मार्फत देख्न पायौँ। तपाईँ जब त्यो स्ट्रोकसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, तपाईँले स्पिच त पाउनुभयो, तर अङ्ग्रेजीमा मात्र तपाईँले बोल्नुभयो लगभग 2-3 साल नै। तर मलाई यस्तो लाग्थ्यो, जब जब तपाईँसँग म संवाद गर्थेँ, भेट्थेँ, उहाँले नेपाली भाषा पनि बोलिदिनु भएको भए चाहिँ अझै कम्युनिकेसन गर्न अरूलाई पनि राम्रो हुन्थ्यो भन्ने मेरो चाहना थियो। अनि त्यो हुँदै गर्दाखेरि कतिपयसँग त तपाईँलाई पक्कै पनि संवाद गर्नु गाह्रो पनि भयो होला, कम्युनिकेसन गर्नु। तपाईँले आफ्नो भाषालाई नै गुमाउनु भएको अवस्था हो। सो जब मैले त्यो फेसबुकमा भिडियो देखेँ, मेरो आँखाबाट फेरि आँसु आयो। कसरी यो सम्भव हुन सक्यो? कसरी यो चाहिँ सम्भव हुन सक्यो? तपाईँको विचारमा यो भोगाई त वास्तविक तपाईँको हो, मैले त महसुस मात्रै गर्न सक्छु, मैले त देखेको मात्रै हो, तर यसको दर्द पीडा र भोगाई त तपाईँको हो वास्तवमै। यो भोगाईको विषयमा र परमेश्वरले यो 3 वर्षको अवधिमा तपाईँको जीवनमा परमेश्वरले के के गर्नुभयो त्यो कुरा हामी जान्न चाहन्छौँ। किनभने यो त मान्छेले गर्ने कुरा त होइन, मान्छेमा त सम्भव छँदै छैन। सो यो भोगाईको विषयमा अनुभवलाई हामी जान्न चाहन्छौँ।
सर्वप्रथम त यो 3 वर्षसम्म, करिब यो 3 वर्ष आउँदै गर्दा यात्रा लामो थियो। सुरुको दिन 1 साल जति म स्ट्रोकले लडेको 1 साल जति त अचेतै थिएँ, त्यसमा त्यति साह्रो याद हुन्थेन। तर 2 वर्षदेखि पछाडि चाहिँ मलाई एउटा याद भयो कि हरेक कुराहरू याद हुन थाल्यो। पलहरू छन्, अब त्यो हस्पिटलको बेडमा उता नभएर सुतियो, तर यताउता फर्किन नसक्ने, अनि सिलिङलाई मात्रै हेर्ने, सिलिङसँग बात गर्ने कस्तो हुन्छ होला, आफू बोल्न नसक्ने। अनि कोभिडको समयमा थियो यो। इभन मेरो श्रीमतीलाई पनि भित्र पस्न एलाउ थिएन। अनि त्यहाँनिर चाहिँ नर्स मात्रै मास्क लाएर भित्र आउँथे, कुन नर्स कुन डक्टर थाहा हुन्थेन क्या मलाई। अब पीडा आफैसँग छ, मुटु हृदय फुटेको छ, अलिअलि याद भइरहेछ, साथी सङ्गीहरू मैले बिर्सिसकेको अवस्था थियो। अनि मैले सबै कुरा गुमाएर फर्केर आउँदाखेरि चाहिँ म हस्पिटलको स्टाफहरूको बिचमा थिएँ नि त। त्यतिखेर बोली फुट्दा अङ्ग्रेजी फुटेछ, किनभने थेरापी पनि अङ्ग्रेजीबाट, कोठा सार्ने, यता उठाउने बसाउने सबै टेक केयर गर्नेहरू अङ्ग्रेजीहरू थिए। उनीहरूको भाषै त्यही भयो, नेपाली त पस्नै दिएन। अनि कसरी कसरी मेरो ब्रेनले अङ्ग्रेजी रिकल गरेछ र ध्यान त्यतापट्टि गयो अनि अङ्ग्रेजी सिक्यो भनौँ न। अनि बिस्तारै बिस्तारै यो ओठलाई उनीहरूले थेरापी दिने, अझै पनि तपाईँले थाहा पाउँदै हुनुहुन्छ जिब्रो अझै पनि पुरै कम्प्लिटली हिल भएको त छैन, समस्या छ, तर परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि उहाँले काम गरिरहनु भएको छ, यत्रो त गर्नुभयो, अब काम गर्नुहुन्छ। र हस्पिटलको बेडसम्मको मेरो एउटा ठुलो यात्रा सङ्घर्ष भयो। त्यहाँबाट व्हिलचेयरमा झार्नु उहाँहरूले, व्हिलचेयरमा डुलाउँदै गर्दा हस्पिटलभित्रै, अनि व्हिलचेयरसँग गफ गर्थेँ म, अर्को कोसँग गफ गर्ने होइन। अब धेरै समय व्हिलचेयरमा बितायो। त्यस पछाडि त्यो क्लच भन्छ टेक्ने हो, त्यो टेकेर दुईजना नर्सले मलाई हिँडाउने काम गर्थे, त्यसलाई चाहिँ फिजियोथेरापी भन्दो रहेछ। अनि त्यो पछाडि भनेको केही महिना पछाडि मलाई एउटा लौरो मात्रै दियो जसमा तिनवटा खुट्टा थियो कि, एउटा खुट्टा तल गएर तिनवटा हुन्थ्यो, ताकि मेरो जिउ चाहिँ ब्यालेन्समै रहोस् भनेर। अनि त्यस पछाडि त्योबाट पनि नभएर चाहिँ मलाई एउटा लौरो दियो, एउटै मात्रै खुट्टा भएको, त्यसले मलाई जिउ थाम्थ्यो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै परमेश्वर काम गर्दै, दबाईले पनि काम गर्दै म चाहिँ हिँड्न थालेँ। अनि विशेष त परमेश्वरलाई धन्यवाद, त्यहाँदेखि परिवारलाई धन्यवाद। परिवारले साथ सपोर्ट नदिनु थियो भने मलाई गाह्रै हुन्थ्यो। तर जुन तपाईँले भन्नुभयो हिजो अस्तिको जुन मेरो ब्रेक थ्रुको घटना, मलाई नेपाली बन्दै आउन छोडेको थियो, कसरी कहाँ हरायो, अब म आफै पनि छक्क पर्थेँ। अनि अब धेरैचोटि आफै रोएको छु, कसलाई देखाउने र होइन, एउटालाई भनेर पनि उसले के सम्झिन्छ होला भन्थेँ क्या। अनि त्यसो हुँदाखेरि अलिकति अगाडि मैले 2-3 हप्तादेखि चाहिँ दुईवटा सपना घरिघरि देख्थेँ क्या। अनि सपना त बाइबलमा हामीले पढेको हो, युसुफले पनि देखाएको थिएँ होइन, देखेको सपना हामीले कतिवटा कुरा बाइबलमा पाउँछौँ। र एउटा चाहिँ सपना दुई साप र दुई घरको सपना देखेँ। अनि दुई साप लडाइँ गरेको समयमा उनीहरू जलेर मर्ने, अनि फेरि दुईवटा घर जल्ने, मेरो घर चाहिँ नजल्ने, त्यस्तो सपना देखेँ। तर यसको अर्थ मैले खोजिनँ। तर त्यहाँदेखि त्यो देखेको पछाडि दुई चारवटा शब्दहरू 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 यस्तो ग्रुपमा आउन थाले। अनि त्यति भन्दै गर्दाखेरि त्यो मेरो छोरीको बर्थडे थियो सेप्टेम्बर 30 तारिक हो। त्यो दिन चाहिँ मैले बिहानको समयमा साथीसँग गफ गर्दै गर्दा पनि बोलेको रहेछ, उसलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन। मलाई चाहिँ हो कि जस्तो लागेको थियो है, तर उसलाई चाहिँ कसो लागेको छ भने उसले बोल्दैन अब भनेर उसले पनि याद गर्दैन। तर हामी जब छोरीलाई प्रार्थना गर्न भेला भयौँ बर्थडेमा, त्योभन्दा अगाडि हामीले गीत गायौँ, तपाईँको दया भन्ने गीत गायौँ होइन। त्यो गीत गाउँदै गर्दा चाहिँ अब त्यो गीतमा यस्तो पावर आयो नि, मैले पुरै गाइदिएको त्यो गीत।
Wow.
त्यो समयसम्म पनि कसैलाई थाहा भएन ल। अनि म सम्झिन्छु, मलाई त थाहा भइरहेछ, गीत गाइरहेको छु, सधैँ त्यस्तो मुख नखोल्ने मान्छेले मजाले खोलेछ। अनि म पनि फेरि कन्फ्युज भएँ के के होइन हो जस्तो पनि भयो। अनि तर मलाई अचानक छोरीलाई प्रार्थना गर्नुभन्दा अगाडि पास्टर आउनु भएको छ एकजना, पास्टर राजन, अनि उहाँलाई आज म बोल्छु प्रार्थना, म छोरीको लागि वचन म बोल्छु, प्रार्थना तपाईँले गरिदिनु भनेको थिएँ।
त्यस पछाडि त त्यति मात्रै फोरेको, श्रीमती सिधै आइहाल्यो है। अनि अब नेपाली फुट्यो भनेर चाहिँ सब रुवाई भयो। अनि म रुन सकिनँ, मलाई अब छ जति मनमा होइन, रुन त गाह्रो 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 थियो मलाई, सजिलै आँसु आउँथ्यो। तर छोरीकोपट्टि यसो छोरीको मुख हेर्छु, रोइरहेको छ। अब म पनि रोएँ भने यिनीहरू झन् साह्रो रुन्छ। अनि मैले थामेर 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 त्यो दिन चाहिँ राखेँ। र परमेश्वरलाई धन्यवाद होस् होइन, एउटा लामो समयसम्म सुतिरहेको व्यक्तिलाई, भाषाविहीन व्यक्तिलाई, म त शून्य संसारमा भाषा थिएन जस्तो लाग्न थालेको थियो क्या। किनकि नेपाली आउँदाखेरि अङ्ग्रेजीमा बोल्न अति अप्ठ्यारो। मेरो सासू ससुरा आउनुहुन्थ्यो, काका काकी, म इङ्ग्लिसमा, उनीहरू इङ्ग्लिस नजाने, मैले नेपाली बोल्न नजाने। अनि त्यो कठिन एउटा भाषाको एक बन्धनमा परे जस्तो भएको थियो कि म। अनि त्यो दिन चाहिँ परमेश्वरको ब्रेक थ्रु। अब यो म सबैलाई भन्छु, सम्भव छ परमेश्वर, विश्वास राख्नुहोस्। यसको लागि मैले मात्रै होइन, मेरो मण्डली, मेरो परिवार, मेरो छरछिमेकी र सारा चर्चको मानिसहरूले प्रार्थना गरे। प्रार्थनामा शक्ति छ। म आफै पनि विश्वासमा झन् दह्रो भएर प्रार्थना गरेँ, घुँडामा गएँ। अनि यो चाहिँ बिना प्रार्थना हुँदैन यो कार्य चाहिँ। र परमेश्वरले समयमा खोसिएको कुराहरू फर्काइदिनु भयो। मेरो कुराहरूबाट स्वास्थ्य खोसिएको थियो, मेरो कुराबाट जीवनबाट चाहिँ यो भाषा खोसिएको थियो, यी सबै यो स्पिचलाई फर्काइदिनु भयो। म त धेरै धन्यवादी छु। त्यहाँदेखि घर परिवारमा पनि एउटा ठुलो बोझ है हल्का भएको छ। मेरो तेरो बोझ म कामाले भन्नुहुन्छ नि, हो त्यस्तै हामीले हाम्रो बोझ अरू कहीँ नलगाएर परमेश्वरलाई दियौँ। अनि अहिले आएर चाहिँ हामीलाई राम्रै छ, मैले भाषा फर्किएको छ, पाएको छु। र यो भाषाले चाहिँ इम्प्रुभ गर्दैछ। अहिले पनि यो जिब्रोको लवजहरू अलि लामो बोल्दाखेरि आफै गाह्रो हुन्छ, लस्किन्छ, स्लर भन्छ इङ्ग्लिसमा चाहिँ, लरबडिन्छ। हो यो समस्या छ, तर म यसलाई समस्या भन्दिनँ। हिजो जाँदै गर्दा त परमेश्वरले रोक भनेर रोक्नु भएको छ, अनि आजको दिन त यति उठिसकेको छ भनेपछि हिजो मैले प्रचार गर्ने मान्छे होइन, हिजो मैले अरूको टेस्टमनी लिँदै गर्दा अन्तर्वार्तामा लिने मान्छे, आज मैले आफ्नै परमेश्वरले मलाई आफै एउटा टेस्टमनी बाँड्ने बनाउनु भएको छ। अनि त्यसै कुराका लागि म धन्यवाद दिन्छु। र यो ब्रेक थ्रुको चाहिँ खासै कथा यति नै हो। यो पछाडि खास सायद सानो बुकलेटमा आउँछ होला, त्यसमा चाहिँ अलिक डिटेल आउँछ, सानो सानो कुराहरू।
हजुर, साँच्चै नै परमेश्वरमा हामीले राखेको आशा र भरोसालाई कहिले पनि परमेश्वरले निराशामा बदलाउनुहुन्न। उहाँमा सबै कुराको सम्भव छ। हामी धेरैचोटि जब रोग बिराम त्यस्ता परिस्थितिहरूले हामीलाई दबाब दिन्छ, थिच्छ, हामी धेरैचोटि निराश हुन्छौँ प्रिय। तर धेरैचोटि हामीले परमेश्वरको समयलाई पनि पर्खन सक्नुपर्छ। अनि त्यही अनुसार पास्टरले धेरै वर्षसम्म पर्खनु भयो त्यो ब्रेक थ्रुको लागि। इभन हामीले पनि प्रार्थनामा याद गऱ्यौँ। तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ, देशबाट तपाईँले विभिन्न देशहरूबाट उहाँको निम्ति निरन्तर रूपमा प्रार्थनामा याद गर्नुभयो। अनि आज असम्भव कुरा, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा गर्नुहुने परमेश्वरले पक्कै पनि उहाँको प्रतिज्ञालाई, उहाँले गर्नुहुने दिनलाई पुरा गरिदिनु भयो। अनि जुन समयमा, उहाँको समयमा ब्रेक थ्रु भयो, उहाँ कम्प्लिटली अहिले नेपाली भाषालाई बोल्न सक्नुहुन्छ। अनि यो गर्नुहुने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। म अति नै खुसी छु क्या यो दिनहरूमा। तपाईँलाई मैले विगतको दिनमा जब बिरामी हुनुभन्दा अगाडि पनि भेटेको मान्छे हो, हामी सँगै बसेर सँगै खाएको मान्छे, एक्कासी त्यस्तो भयो। अनि म आफैमा पनि कतिचोटि कस्तो भयो भने ला के भएको यस्तो, यस्तो चाहिँ नहुनु पर्थ्यो। यो कारणले गर्दाखेरि कतिलाई डिस्करेज पनि भयो होला। परमेश्वरले यस्तो अवस्थाबाट पनि भएर जानु दिनुहुँदो रहेछ उहाँको सेवक सेविकाहरूलाई। कतिले त परमेश्वरलाई ब्लेम पनि गर्छ, दोष पनि लगाउँछ।
तपाईँ चाहिँ यो बारेमा के भन्न चाहनुहुन्छ? तपाईँ यस्तो दर्द पीडालाई तपाईँले भोग्नुभयो, तपाईँ यो अवस्थाबाट भएर जानुभयो वास्तवमै। सो कति मानिसहरूले परमेश्वरलाई ब्लेम लगाउँछ जब पीडा आउँछ, दर्दको कुरा। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
अब मानिस हो वास्तवमा होइन, मानिसलाई पीडा भएपछि यो इमोसन्स एन्ड फिलिङ्स त भइहाल्छ। धेरैचोटि डिप्रेसन, एङ्जाइटी यी कुराहरू आउँछ। लामो समयमा एउटा व्यक्तिलाई अलग्गै राख्नु अनि पीडा भएमा भएर जानु, यो इनर स्ट्रगल भन्ने हुन्छ नि। अनि इनर स्ट्रगल चाहिँ साधारण हुँदैन के, बाहिरभन्दा बढी हुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ अरूले देख्ने चाहिँ बाहिर हो, अरूले कहिले भित्रको कुरा देख्दैन। तर भित्रको कुरा देख्ने चाहिँ जसलाई परेको छ उसले मात्रै देख्छ।
ठिक छ।
अनि अवश्य त्यो कुरा ममा आयो, ममा रिस बढ्ने, मृत्युलाई अलिकति होइन, यो मृत्युलाई आह्वान गर्ने चिज जस्तो हो, यस्ता कुराहरू आएका हुन्। मैले ट्राई पनि गरेको 3-4 चोटिसम्म चाहिँ यो अब म घरको लागि बोझ भएँ, पीडा भएँ, किनभने म सधैँ घरलाई थामेर राख्ने मान्छे। अब म त्यो अवस्था आएपछि त रिकभर पनि होप जस्तो देखिँदैन क्या। तर मैले अर्को अप्सन चुनेँ, अब बरु घरमा दुःख हुन्छ भने मेरो सुख होस् उनीहरूलाई। म त सुसाइडल थटतिर गएँ। त्यो कुराले मलाई निकै समयसम्म एट्याक गर्यो। मेरो श्रीमती र छोरीले छोड्दै छोडेन मलाई। त्यो एउटा कारण हो म आज जीवित छु।
Wow.
अनि अर्को चाहिँ जति जतिखेर म कि झुन्डिनँ कि स्ट्याब गर्न खोजेँ खुकुरीले, त्यतिखेर त्यतिखेर मेरो श्रीमती छोरी साथमा एकचोटि त डोरीबाट झारेको हुन्छ त्यहाँसम्म, तर मलाई थाहा हुन्थेन, त्यो मैले गरे होइन।
Wow.
अनि भरे उनीहरूले सोध्थ्यो तपाईँ यस्तो गर्नुहुन्छ भने म कहाँ गरेँ, अब त्यहाँ आउने भनेपछि मलाई कसैले गरायो। अनि त्यहाँसम्म पुर्याउँदो रहेछ। शैतानले चाह्यो भने तपाईँलाई हरेक कुराहरू चोर्छ र तपाईँलाई के कुरा ल्याएर थपिदिन्छ र गर्न बाध्य बनाएर छोड्छ।
Right.
तर म एउटा कुरा भन्छु, यदि तपाईँको परिवारले तपाईँलाई साथ दियो त्यस्तो अवस्थामा भने चाहिँ, र प्रार्थना गर प्रभु हात समय समय मेरो बुढीले, श्रीमती र मेरो छोरीले हात समय समय प्रार्थना गर्ने थियो मलाई। अनि त्यो प्रार्थनाको कारण सायदै परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ, प्रार्थनाको सुनाइ भयो। पछाडि पछाडि त मलाई होप आउन थाल्यो कि।
Wow.
अनि where there is hope there is life भन्छ नि। अनि होप आउन थाल्यो। त्यहाँदेखि चाहिँ मैले परमेश्वरको वचनहरू सुन्न थाल्ने, अनि राम्रो कुरा गर्न थालेँ, साथीहरू आउँदाखेरि ह्याङ आउट हुने, त्यस्तो त्यस्तो हुन थाल्यो। अनि हो यो कुराले म सबैलाई के भन्छु भने परमेश्वरमा आशा छ र यो आशालाई चाहिँ कहिले पनि निराश हुन नदिनुहोस्, आशालाई चाहिँ बचाइराख्नुहोस्। यदि हामीले आशालाई त्याग्छौँ भने चाहिँ हामीले जीवन त्याग्छौँ अनि नष्टमा जान्छ जीवन। र परमेश्वरले मेरो श्रीमतीको र छोरीको प्रार्थना सुन्यो अनि म आफैमा एउटा मनोबल दिनुभयो। अन्त यही भन्छु म त, त्यहाँभन्दा छैन खासै।
जस्तै तपाईँ जुन त्यो दर्दलाई सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, सुसाइडलको कुराहरू आयो, के वास्तवमै सोल्युसन नै यो हुन्छ होला र जब मान्छे त्यो पीडालाई अनुभव गरिराखेको हुन्छ, किन परमेश्वरले मेरो जीवनमा यस्तो कुरा हुन दिनुभयो? आखिरी परमेश्वर जीवित हुनुहुन्थ्यो भने उहाँ कता जानुभयो, कहाँ हुनुहुन्छ उहाँ? यस्ता प्रश्नहरू त प्राय नेचुरल जस्तो बनेको छ धेरैको लागि, पक्कै पनि आउँछ त्यस्तो प्रश्न। सो यो परिस्थितिमा चाहिँ हजुरलाई विशेष श्रीमती र नानीहरूले साथ दिनुभयो।
तर धेरै आज जतिले हेर्दै हुनुहुन्छ यहाँ कतिपय त्यस्तै अवस्थाबाट भएर गुज्रिरहेको अवस्था हुन सक्ला। सो उहाँहरूलाई चाहिँ तपाईँको मुख्य तपाईँले बताइदिनु पर्दाखेरि एउटा एज अ इन्सपिरेसनको रूपमा के भनिदिन चाहनुहुन्छ उहाँहरूलाई? के दुःख दिने पीडा दिने नै परमेश्वर हुनुहुन्छ, अर्थात् यस्तो पीडाहरू आउँदै गर्दाखेरि साथ दिने चाहिँ को छ भन्ने पक्कै पनि उहाँहरूमा हुन सक्ला। सो तपाईँको विशेष ओपिनियन चाहिँ के हुन सक्ला?
मेरो सल्लाह यही छ, परमेश्वर वास्तवमा त्यस्तो हुनुहुन्न, तर हामी मानिस भएको कारणले त्यसै सोच्छौँ, त्यो विचार हुन्छ। तर परमेश्वरले उहाँका स्वर्गदूतहरू छोरीमा, श्रीमतीमा, साथीभाइमा भएर पठाउनुहुन्छ। किनभने बाइबलमा हामीले हेऱ्यौँ भने पनि एकजना लेमेन्ट म्यान येशू ख्रीष्ट जहाँ उहाँको गाउँमा आउँदा उहाँ त यीशुलाई भेट्न चाहनुहुन्थ्यो नि, तर जान सक्नुहुन्थेन। तर वास्तवमै तर चाहनुहुन्थ्यो के जान चाहिँ, र हिल हुन चाहनुहुन्थ्यो। तर उहाँको लागि के थियो भन्दाखेरि कुनै उपाय थिएन। तर एउटा कुरा चाहिँ उहाँसँग पक्का गरी थियो कि उहाँले राम्रो साथी बनाउनु भएको थियो, विश्वासीहरू। अनि ती विश्वासीहरूले उसलाई बोकेर होइन, उसको खाटै बोकेर माथि धुरीबाट झारेको कुरा त हामीले बाइबलमा देख्छौँ होइन। र त्यस पछाडि चङ्गाई भएको कुराहरू छ। र हामी जीवित हुँदा र हामी विश्वासी हुँदाखेरि साथी कस्तो बनाउँछौँ भन्ने कुराले महत्त्व दिन्छ। अनि मेरो घरमा इतिहासै रच्यो, करिब 6000 भन्दा बढी मानिसहरूको भिजिटेसन भयो। उहाँहरूले प्रार्थना गर्नुभयो क्या, मलाई छोएर, मेरो स्टुडियोमा छोएर, हस्पिटलको बेडमा गएर छोएर, थेरापीमा गएर छोएर प्रार्थना गरिदिनु भयो। अनि यो चाहिँ सजिलो थिएन क्या, क्यानाडाबाट आउनु पनि सजिलो छैन। क्यानाडाबाट ड्राइभ गरी गरी आएर प्रार्थना गरिदिनु भयो, इन्डियाबाट आएर प्रार्थना गर्नुभयो। र उहाँहरूको प्रार्थनाले यो भएको छ। र आश नमार्नुहोस्। हो, पीडा थिएन, थियो, बहुत गहिरो पीडा थियो, मुटु फुटेको थियो, मुटु फुटेको जस्तो भएको थियो नि, बहुत भारी थियो। अनि अशान्ति थियो, अभियसली अशान्ति थियो। तर यदि हामी परमेश्वरमा दृढ भरोसा गर्छौँ भनेदेखि परमेश्वरले हामीहरूको कुरा हरेक कुरा फर्काइदिनुहुन्छ। सन्तानले जे कुरा चोरेर लगेको छ नि, त्यो कुरा बिस्तारै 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 हामी दह्रो भयौँ भने, हामी आत्मामा दह्रो भयौँ भने फर्काइदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ म मजाले भन्न सक्छु। सजिलो छैन, केही पनि सजिलो छैन। हिजो मलाई पीडा थिएन, थियो नि। हिजो मलाई अशान्ति थिएन, थियो। हिजो मलाई सतावट जस्तो खालको कुरा आएको थिएन, थियो। तर त्यो कुराले रोक्न सकेन, किनकि परमेश्वर त महान हुनुहुन्छ। उहाँको कृपा, अनुग्रह, शान्तिले छुन्छ नि हामीलाई, र हामी बुझ्छौँ नि। अनि कहिलेकाहीँ त्यो बुझाउनको लागि पनि हामीलाई यस्ता कुराहरू कहिलेकाहीँ मलाई एउटा प्रयोग गर्नुहुन्छ उहाँको राज्यमा के, मलाई त्यस्तो लाग्छ। किनभने म हिजो अरूको अन्तर्वार्ता लिन्थेँ, आज मैले तपाईँलाई अन्तर्वार्ता दिनुपर्दैछ। अब यो टेस्टमनी दिँदै गर्दाखेरि मलाई त्यही फिल हुन्छ कि परमेश्वरले कसै न कसैलाई स्रोतको रूपमा चलाउनुहुन्छ होइन। र आश नमार्नुहोस् र परमेश्वरमा सबै कुरा सम्भव छ, भरोसा गर्नुहोस्। पहिलो कुरो इमान्दार हुनुहोस् र प्रार्थना गर्नुहोस्। अब प्रार्थना गरेपछि सबै कुरा सम्भव छ। अनि हस्पिटलमा दिएका औषधि पनि खानु पनि पर्छ है, औषधि नै खानु हुँदैन भन्ने कुरा चाहिँ म भन्दिनँ। त्यति नै डक्टरमा विश्वास पनि गर्नुपर्छ, त्योभन्दा बढी परमेश्वरमा प्रार्थनासहित विश्वास गर्नुपर्छ। यति नै भन्न चाहन्छु।
सो यति मिठो कुरा मैले यो विशेष अहिले यो संवादको हामी बिचमा छौँ, यति राम्रो कुरा मैले के सिकेँ भने मैले व्यक्तिगत रूपमा पनि धेरैचोटि चाहिँ हामी जब परिस्थितिहरू एकदमै पल्टेर आउँछ हामी परमेश्वरलाई दोष लगाउन सिपालु हुन्छौँ। परमेश्वर किन यस्तो हुन दिनुभयो, तपाईँ जिउँदो हुनुहुन्थ्यो भने त यस्तो अवस्था हुन्थेन होला भनेर हामी धेरैचोटि गनगन गर्छौँ, गुनासो गर्छौँ। तर प्रिय, जुन परमेश्वरले पास्टर यामलाई चङ्गाई गर्नुभयो, निको बनाउनु भयो, त्यही परमेश्वरले तपाईँको जीवनमा पनि तपाईँ आज जुन परिस्थितिमा हुनुहुन्छ, जुन दबाव, तनाव र त्यस्ता डिप्रेसनको कुराले तपाईँको जिन्दगीलाई रुइन गरेको छ, राज्य गरेको छ, तपाईँको जीवनलाई पनि परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनमा होला तपाईँ आज त्यो निराशजनक अवस्थाबाट भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको जीवनमा फेरि पनि पूर्ण त्यो आशालाई फर्काउन सक्नुहुन्छ प्रिय। त्यही आज हामीले जिउँदो शक्तिशाली अनि चमत्कारी कुरा पास्टर यामको जीवनमा हामीले देख्न पाएका छौँ। अर्को खुसीको कुरा पास्टरज्यू, तपाईँ भर्खरै यो फेरि पनि मिडियामा फर्कने क्रममा हुनुहुन्छ। तपाईँ भर्खरै मैले देख्दैछु बिस्तारै बिस्तारै फर्कने क्रममा हुनुहुन्छ। अब चाहिँ हजुरको बाँकी मिडियाको जति पनि कार्यहरू कसरी अगाडि बढ्न सक्ला?
अब अहिले भनेको खासै यो मिडिया, त्यो गरिरहेको मिडियालाई हामीले अगाडि लाने हो। ठुलो सोच त छ, त्यसका लागि ठुलै कुरा चाहिन्छ। अब हामीले प्रोजेक्ट मात्रै बनाउँदैछौँ दिमागमा, होइन? किनभने अहिले क्रिस्चियन संसारले मिडियालाई राम्ररी बुझेकै छैन, बुझ्न जरुरी छ। यसलाई ठुलो ठुलो संस्थाहरूले बुझ्न जरुरी छ, जहाँ चर्चको एकता छ उहाँहरूले बुझ्न जरुरी छ। र मिडिया भन्ने बित्तिकै एउटा व्यक्तिलाई सोच आउँछ, तर गर्ने अरू नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब अगाडि बढ्ने भनेको पहिला त रिकभर हौँ, सबै कुराबाट रिकभर हौँ। त्यस पछाडि यो मिडियालाई मेरो जीवनको यात्रा जहाँ विशेष व्यक्तित्वहरूलाई सम्मान गर्नेछ, जहाँनिर सङ्गीतबाट पनि सुसमाचार हुन्छ, यस्ता कुराहरू छन् जहाँ वचन छ, सबै कुरालाई समेटेर अब त्यो मिडिया सबैलाई एक ठाउँ राख्न सकिँदैन होला, प्रयास चाहिँ गरिने हो, होइन? हामीले सकेको प्रयास गर्ने हो, जानेको छैन, अब जान्दै सिक्दै होइन गर्ने हो। तर हामीमा यति कमजोर छ मिडियाको बुझाइ हो, त्यहाँ चाहिँ समस्या परिरहेको छ।